भत्काउने काम गरेको छ।
ल है साथीहरू, आज हामी रोमानियाको एक जग्गा खेतालोमा आएको छ। गाउँकै नेपालकै चलन तरिकाले हामी खेतालो जाँदैछौँ। कस्तो हुने रहेछ भरे कामको पनि हाम्रो दिल्ली दाइले अपडेट गराउनु हुनेछ। ल हेर्दै गर्नु होला मित्रहरू।
हामी जम्मा 4-5 जना गएको छौँ है। अब पैसा कति दिन्छ त्यो पनि थाहा छैन, अनि काम के छ भन्ने कुरा पनि थाहा छैन। अब जाँदैछौँ हामी, के काम गर्छौँ, गरेको कामहरू हामी तपाईँहरूलाई स्पष्ट देखाउँछौँ। ल युरोपमा पनि यस्तो काम हुन्छ भन्ने हुन्छ, तर युरोपमा यस्तै काम गर्नुपर्छ। युरोप पनि नेपाल जस्तै नै हो, यहाँ पनि खेताला बोलाउँछ, खेताला जानुपर्छ अनि हाजिरामा काम गर्नुपर्छ। अनि हाजिरामा काम गर्ने खेताला जानु चाहिँ हाम्रो ड्युटी नभएको दिन, छुट्टीको दिन जाने हो। यो युरोपको घरहरू चाहिँ अब यस्तै हुन्छ। यो चाहिँ हाइवे चाहिँ अलिकति खतरा छ, यो सहर चाहिँ अब ठुलो छ। सहरमा खेताला पातहरू चाहिँ खुब पाइन्छ क्या। अब हामीले आज गर्ने काम चाहिँ यस्तै रहेछ। यहाँ ढुङ्गा छ, उता गिट्टी, अनि यो दाउरा, अनि बेल्चा हेर्नु न यहाँ कत्रो कत्रो छ दिँदैछ हामीलाई।
बनाइदिइराखौँ न।
यहाँ मैले बेल्चा पनि खतरा दिँदैछ।
लु आजको हाम्रो काम चाहिँ यो बेल्चा, यो झाडु, यो बेल्चा सेल्चा लगाएर यो सब क्लिन गर्नुपर्ने आज खेताला यहाँ।
यिनीहरू सबै गर्नु पर्यो।
अँ होला नि।
सुरु भयो अब हाम्रो काम। आज दिनभरिमा हामीले गर्नुपर्ने काम चाहिँ यस्तै रहेछ है। अब युरोपमा है अब नगरी पनि नहुने, पैसा थोरै छ, गर्नु त पर्यो, अहिले पार्ट टाइम गर्नु पर्यो। पार्ट टाइम जबमा हामीले पाउने यस्तै हो, पाउने काम भनेको चाहिँ यस्तो छ।
ए 100वटा।
यो रुखको हाँगा पनि अब काट्नु पर्यो। पर देखिराखेको रुखहरूको हाँगाहरू काटेर छाटेर यो बलुवा, यो गिट्टी, यो ढुङ्गालाई चाहिँ सब मिलाउने काम रहेछ आज हाम्रो। अरू कुरा त त्यस्तै हो है, हामीलाई यहाँको भाषा बोल्न आउँदैन। नआए पनि अँ अँ दादा दादा भन्दै, अँ हो भन्दै, नआए पनि हाँसेर हो आए जस्तो गर्दै बुझ्दै इसाराले बुझ्नुपर्छ के गर्ने यस्तो छ। ल है साथीहरू, तपाईँहरू पनि कोही युरोप आउनु हुँदै हुनुहुन्छ भने त यस्तो पनि काममा परिन्छ, यस्तो पनि गर्नुपर्छ। पैसा कमाउन सजिलो त छैन युरोपमा हजुर। यो रोमानियामा चाहिँ नाम थाहा छैन भने भुसुले भुसुले भन्दो रहेछ। ओ भुसुले भनेपछि अब मलाई नै बोलायो भनेर बुझ्नु पर्यो, अनि अँ भन्दै बोल्नु पर्यो, के गर्नु। अब हाम्रो खाजा खाने बेला आउन लाग्यो। खाजा कस्तो ल्याइदिन्छ हेरौँ ल। एकपल्ट हामीलाई यिनीहरूले ल्याइदिने खाजा चाहिँ कस्तो हुँदो रहेछ त यहाँनिर। यो हाम्रो खाजा आयो, यो बोतलको पानी, अनि त्यो पाउरोटी जस्तै बिस्कुट, अनि पानीभन्दा सस्तो बियर छ, बियर एक बोतल ल्याइदिएछ। अनि हाम्रो त्यो मासु चाहिँ पाकेको मासु हुन्छ, त्यही ल्याइदिन्छ, पिस पिस हुन्छ, त्यही खाने हो, मासु ब्रेड यसरी खाने हो हजुर। प्लेनको पनि भिडियो खिच्न पाइयो, यहीँ नजिकै आउँदै थियो, एयरपोर्ट नजिकै छ यो। अब हामी चाहिँ ड्युटी सकेर काम सकाएर बियरको बोतल खाइन सकेर बोतलै बोकेर कोठातिर आउँदैछौँ। जम्मा पैसा हामीलाई चाहिँ आज 150 मात्रै दियो, 6 घन्टा काम लगायो, 150 पैसा दियो। काम सकाएर हामी अब हिँड्यौँ। अन्तिममा भिडियो हेरिसकेपछि च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। हस् त, धन्यवाद, बाई बाई।